नमस्ते सबैजनालाई, स्वागत छ तपाईलाई हाम्रो अनलाइन प्लेटफर्ममा। ल सबैजना उपस्थित भइसक्नु, राधे राधे भन्नुहुन्छ। नमस्ते गुरुज्यू, नमस्ते नमस्ते। ल नमस्ते सबैजनालाई। अब हिजो नै भनेको थिएँ म हजुरलाई आज युनिट 5 पढाउँछु। युनिट 5 मा शिक्षक पेशागत विकास भन्ने छ है। यसमा हजुरले बुझ्नुपर्ने पहिलो कुरा के हो भने शिक्षक तालिम र क्षमता विकास। अब हेर्नु, यो तालिम भन्ने बित्तिकै शिक्षकमा हुनुपर्ने गुण माइनस भएको गुणलाई जनाउँछ। तालिमको जहाँ पनि कुरा आउँछ तपाई यो पोइन्टलाई याद राख्नु। शिक्षण सम्बन्धी ज्ञान, सिप, धारणाको विकास गर्ने प्रक्रिया तालिम हो। अब ठ्याक्कै विश्वको कुरा गरियो भने 1672 मा फ्रान्सको लियोनमा फादर डेलिमाद्वारा पहिलो पटक तालिम सुरु गरेको थियो, जबकि शिक्षक तालिमको पिता भनेर कसलाई चिनिन्छ भन्यो भने पेस्टालोजीलाई। यो तीनवटा कुरा याद राख्नु। शिक्षण सम्बन्धी सिप सिकाउने तालिम हो। 1672 मा फादर डेलिमाद्वारा फ्रान्सको लियोनमा पहिलो पटक प्रशिक्षण सुरु गर्यो, तर तालिमको पिता भनेर पेस्टालोजीलाई चिनिन्छ। अब तालिम भन्नु र पेशागत विकास भन्नु के फरक छ है? तालिम भन्नु क्वेसन छ, ओके। अजय कुमारजीले एउटा क्वेसन, सबभन्दा उपयोगी मापन कुन हो भनेर मूल्याङ्कन टपिकबाट क्वेसन सोध्नु भएको छ। हेर्नु, आई मापनका मापनी स्केलमा IRON हुन्छ, यो मापनी स्केल हो, आइरन भन्छ। यसको सिरियली लेख्नुभयो भने NOIR हुन्छ, नोमिनल वा नामाङ्कन वर्गीकरण स्केल भन्छ। क्लास सकेपछि भिडियो आउँदैन? हिजो भिडियो गएन सम्झनाजी? ए हुन्छ, ल आज हिजो बेला र आज बेला पनि पठाइदिनुहुन्छ है। आउँछ भिडियो, सबैजनाले भन्नुहुन्छ आउँछ। सम्झनाजी हजुरले हेर्नु होइन भने आज दुवै पठाइदिनुहुन्छ है त। ल, एनबाट नोमिनल स्केल वा नामाङ्कन वर्गीकरण स्केल भन्छ, ओबाट अर्डिनल स्केल भन्छ जसलाई क्रमागत स्केल, त्यसपछि इन्टरभल स्केल, इन्टरभललाई अन्तराल स्केल भन्छ, आरबाट रेसियो अनुपातिक स्केल भन्छ। यो भनेको मापनका मापनी स्केल हो। अब मापन कति प्रकारको भनियो भने मापन दुई प्रकारको, एउटा हुन्छ भौतिक मापन, अर्को हुन्छ मनो वा मानसिक भन्नु न, मानसिक मापन। यसलाई भन्छ परिमाणात्मक मापन, मानसिक वालालाई भन्छ गुणात्मक मापन। अब यदि तपाईँ मापनमा कुन राम्रो हुन्छ, मापनमा कुन राम्रो हुन्छ भनेर सोध्नुहुन्छ भने भौतिक मापन बेस्ट हुन्छ। यदि तपाईँ मापनका मापनी स्केल सोध्नुहुन्छ भने यो भन्दा बेस्ट यो, यो भन्दा बेस्ट यो हुन्छ। यो भौतिक मापन किन बेस्ट हुन्छ भन्नुहुन्छ? यसको भौतिक र मानसिक मापनमा फरक के छ? भौतिक मापनको भौतिक अस्तित्व हुन्छ, एकाइ स्थिर हुन्छ, स्तरीय हुन्छ, त्यसैले भौतिक मापन बेस्ट हुन्छ। बुझिहाल्नुभयो होला है मेरो कुरा। ल, तालिम भन्नु भनेको यो राज्यले दिन्छ, लिनै पर्छ, जरुरी हुन्छ। पेशागत विकास के हुन्छ? स्वैच्छिक हो। पेसाको सुरुवात गरेपछि तालिम लिनुपर्छ, तर यो पेशागत विकास ऐच्छिक हुन्छ। तालिमले शिक्षणको दक्षता विकास गराउँछ, पेशागत विकासले शिक्षणको सर्वाङ्गीण पक्ष विकास गराउँछ। तालिम शिक्षणसँग सम्बन्धित छ, विकास शिक्षकको अल ओभरसँग सम्बन्धित छ। यति पनि बुझ्नु। यो केमा आउँछ भिडियो भनेर सोध्नुहुन्छ। हजुरको जुन ग्रुपमा जोइन हुनुभएको छ त्यही ग्रुपमा जान्छ है। अब हेर्नु, नेपालमा शिक्षाको इतिहास, यहाँ इम्पोर्टेन्ट कुराहरू हेरौँ हामीले। इम्पोर्टेन्टमा तपाईलाई सबभन्दा पहिला के सोध्छ? विक्रम सम्वत 4 2004 साल जेठ महिना 10 गते।
आधार शिक्षक शिक्षण केन्द्र, यसलाई नेपालको पहिलो औपचारिक तालिम प्रदायक निकाय भन्छ। तालिम प्रदायक निकाय भन्नु, तालिम दिने औपचारिक निकाय भन्नु। आधार शिक्षक शिक्षण केन्द्र कहिले? 2004 साल जेठ महिनाको 10 गते। यसैलाई ठ्याक्कै औपचारिक शिक्षकलाई तालिम दिने औपचारिक भन्छ है। फेरि बोर्ड क्लियर आउँदैन भन्ने गुनासो आयो। बोर्ड क्लियर छैन र सबैजनाको? अब हेर्नु, त्यसपछि 2011 साल भाद्र 20 गते के भयो? यही आधार शिक्षक शिक्षण केन्द्रलाई राष्ट्रिय शिक्षक शिक्षण केन्द्र बनायो। 13 सालमा तीनवटा कहानी भयो। 13 सालमा के भयो? यो घुम्ती तालिम केन्द्र स्थापना भयो जुन 23मा गएर बन्द भयो। अर्को 13 सालमै कलेज अफ एजुकेसनको स्थापना भयो। त्यसपछि 2016 सालमा टियु को स्थापना भयो। 4 साल, 11 साल, 13 साल, 16 साल, यतिसम्म ओके छ। अब म अलि आरामैले पढाइरहेछु है। हिजो तपाईँहरूले भन्नुभयो एकदमै फास्ट भयो, त्यसैले म आरामैले पढाइरहेछु, तर इम्पोर्टेन्ट कुराहरू पढाइरहेछु, ध्यान दिनु राम्रोसँग। 2024 सालमा के भयो? राष्ट्रिय व्यावसायिक प्रशिक्षणको स्थापना भयो। 29 सालमा के भयो? कलेज अफ एजुकेसनलाई टियु को शिक्षा शास्त्रमा गाभियो 29मा। अब तपाईलाई सबभन्दा इम्पोर्टेन्ट क्वेसन, यहाँ म भिभिआई लेखे, शिक्षकलाई तालिम लिन अनिवार्य कहिले गरियो? राशि पयो 2028 ले। शिक्षकलाई तालिम लिन अनिवार्य कहिले? 2028 ले। राशि पयो 2028 ले। 2035 सालमा रेडियो शिक्षक तालिम परियोजनाको स्थापना भयो। परियोजना है, परियोजना 37 सालबाट तालिम दिन सुरु भयो। 35मा स्थापना भयो। अमृताजीले पनि बोर्ड क्लियर छैन भन्नुहुन्छ, अजयजीले बोर्ड क्लियर छैन भन्नुहुन्छ, बाँकी सबैले बोर्ड क्लियर छ भन्नुहुन्छ। त्यो हजुरहरूको नेटको समस्या होला है, बोर्ड क्लियरै छ ल। 35मा परियोजनाको स्थापना भयो सम्झिनु, 37मा रेडियोबाट तालिम दिन सुरु गर्यो सम्झिनु। अब इम्पोर्टेन्ट एउटा 2038 साल पनि छ। किन छ? 2038 सालमा सेती प्रोजेक्ट आएको थियो। सेती प्रोजेक्टले के के गर्यो हेर्नु। पहिलो कुरा त 10 महिने तालिम, 21 दिने र 7 दिने तालिम सञ्चालन गर्यो। त्यसपछि चेलीबेटी कार्यक्रम, तपाईलाई क्वेसन सोध्छ चेलीबेटी कार्यक्रम कसले सञ्चालन गर्यो? सेती प्रोजेक्ट। सेती प्रोजेक्ट कहिले भयो? 38 सालमा। अब 2050 साल श्रावण 1 गते तीनवटा संस्थाको स्थापना भयो। एउटा दूर शिक्षा केन्द्र, अर्को शैक्षिक जनशक्ति विकास केन्द्र, अर्को माध्यमिक शिक्षा विकास केन्द्र। यो तीनवटाको स्थापना भयो एकै डेटमा 50 श्रावण 1 गते। हामीलाई मेन अब के बुझ्नु पर्यो? शिक्षा ऐनमा मैले भने तपाईलाई के? तालिमको व्यवस्था। शिक्षा ऐनको सातौं संशोधन 58/10/25 मा भयो। त्यसको दफा 11 को डमा शिक्षक हुन लाइसेन्स अनिवार्य गर्यो। लाइसेन्स, अध्यापन अनुमति पत्र भनेको लाइसेन्स, यो पनि भिभिआई। म जे जेलाई भन्छु त्यसलाई अलिकति बढी ध्यान दिनु है। तपाईलाई क्वेसन सोध्छ शिक्षा ऐनको कुन संशोधनले लाइसेन्स अनिवार्य हुनुपर्छ भनियो? सातौं संशोधन। कहिले भयो? 58/10/25 मा। ओके छ। अब 2061 साल भदौ 29 गते हेरौँ के भयो। हेर्नु, तत्कालीन माध्यमिक शिक्षा विकास केन्द्र र दूर शिक्षालाई एउटैमा गाभियो। यो कुराहरू त अब त्यस्तो खासै परेन। तपाईलाई मेन के बुझ्नु पर्यो यहाँको कुरा हेर्नु, अहिलेको कुरा बुझ्नु पर्यो।
प्रदेश सरकार अन्तर्गत रहने शिक्षा तालिम केन्द्र, अहिलेको यो मैले जहाँ जहाँ मार्क गर्छु त्यो ध्यान दिनु। प्रदेश अन्तर्गत प्रदेश सरकारको मातहतमा शिक्षा तालिम केन्द्र छ अहिले कतिवटा? 7वटा। त्यो 7वटा कहाँ रहेका छन् त्यो बुझ्नु पर्यो तपाईँले। अहिले 7वटा प्रदेशको 7वटा तालिम केन्द्र छ सातै प्रदेशमा। त्यो कहाँ कहाँ छ भनेर तपाईँलाई सोध्न सक्छ। अब हेर्नु, ठ्याक्कै कोशीको सुनसरीमा छ, मध्य प्रदेशको बारामा, बागमतीको काभ्रे प्लानचोकमा, गण्डकीको तनहुमा, लुम्बिनीको रूपन्देहीमा, कर्णालीको सुर्खेतमा र सुदूरपश्चिमको डोटीको दिपाइलमा रहेको छ यो 7वटा है त। अब यहाँ के बुझ्नु पर्यो हजुरले? शिक्षक सेवा आयोग नियमावली शिक्षकको कार्य सम्पादनमा आधारित बढुवा प्रयोजनमा तालिम वापत, यो पनि बुझ्नु पर्यो है। तालिम वापत कति अङ्क दिन्छ भनियो भने 10 अङ्क। त्यो 10 अङ्कमा 7 अङ्क फर्स्ट डिभिजनको लागि, सेकेन्ड डिभिजन र थर्ड डिभिजनको लागि। अब हेर्नु न, तपाईँ यसलाई यसरी नै बुझ्नु न, त्यसले भाषामा बुझ्न गाह्रो हुन्छ भने हेर्नु। 10 अङ्क छ, 10 अङ्कमा 7 अङ्क र 3 अङ्क गरेको छ। अब यो 7 अङ्क भनेको तालिमको लागि, यो 3 अङ्क व्यवस्थापन तालिमको लागि। यो 7मा फर्स्ट डिभिजन छ भने 7, सेकेन्ड डिभिजन छ भने 6, थर्ड डिभिजन छ भने 5 दिन्छ। यता फर्स्ट डिभिजनमा 3, सेकेन्ड डिभिजनमा कति 2, थर्ड डिभिजनमा 1 दिन्छ। टोटल तालिमको अङ्क कति हुन्छ? 10 हुन्छ। यही कुरा लेखेको छ बस। अब हेर्नु, शिक्षक पेसागत प्रारूप 2072मा विद्यालय क्षेत्र विकास योजना 73 देखि 79 सम्म चलेको थियो। त्यसमा प्रमाणीकरण शिक्षक तालिम 30 दिनको थियो, 15 दिन र 15 दिन। अब त्यो 15 दिनलाई पनि 10 दिन तालिम प्रदायक संस्थामा, 5 दिन विद्यालयमा राखेको थियो, त्यो पनि तपाईँलाई थाहै छ। अब ठ्याक्कै हामीले बुझ्नु पर्यो, त्योभन्दा पहिला एसएसआरपी चलेको थियो। एसएसआरपी 66 देखि कहिलेसम्म? 2072 सम्म चल्यो। त्यो 66 देखि 72 सम्ममा 10 प्लस 10 प्लस 10 दिन थियो। 10 दिन 10 दिन 10 दिन 3 चरणमा दिन्थ्यो, त्यो बुझ्नु पर्यो। तर हामीलाई यो सब पनि त्यति जरुरी छैन। हामीलाई जरुरी के छ? यो वाला अहिलेको हो नि त यो। यहाँ इम्पोर्टेन्ट लेख्नुहोस्। मैले तपाईँलाई जहाँ जहाँ इम्पोर्टेन्ट लेख्छु त्यो बढी ध्यान दिनु है। शिक्षक पेसागत विकासका विधिहरू। अब पहिला हेर्नु, शिक्षक विकासको प्रारूप परिमार्जित संस्करण कति वाला? 80 वाला, अहिले चलिरहेको 80 हो। त्यसमा जम्मा स्वीकृत कहिले भयो? 8 7 12, 80 7 12, 7 महिना 12 गते स्वीकृत भयो। त्यो सब डेट मिति लाइसेन्समा सोध्दैन। तपाईँलाई के सोध्छ? यो विधिहरू 10वटा विधिहरू रहेको छ। त्यसमा सेवा प्रवेश, 1 महिने प्रमाणीकरण, शिक्षक मेन्टरिङ, छोटो अवधिको कस्टमाइज तालिम, पाठ अध्ययन, स्वनिर्देशित सिकाइ है। अब कार्यमूलक अनुसन्धान, सिकाइ सञ्जाल, सहपाठी मूल्याङ्कन र स्वमूल्याङ्कन। योभन्दा पहिला हजुरले बुझ्नै पर्ने कुरा, सेवा प्रवेश तालिमलाई इङ्ग्लिसमा जब इन्डक्सन ट्रेनिङ भनिन्छ। यो पछिल्लो पल्ट निमाविको सोधेको क्वेसन है। सेवा प्रवेश तालिमलाई जब इन्डक्सन ट्रेनिङ भनिन्छ, सोधेको क्वेसन। अब हेर्नु, सबभन्दा पहिले हामीले के पर्यो, सेवा प्रवेश तालिम भन्नाले के बुझिन्छ? सेवा प्रवेश तालिम के हुन्छ? यसको पाठ्यक्रम बनाउँछ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले। तालिमको कुल अवधि 30 दिन हुन्छ। 15 दिनको अवधि फेस टु फेस वा अनलाइन वा ब्लन्डेड, ब्लन्डेड भनेको मिश्रित दुवै भनेको हो। बाँकीको 15 दिन विद्यालयमा हुन्छ। पहिलो कुरा सकियो। दोस्रोमा के हुन्छ? प्रमाणीकरण तालिम यो भी प्रमाणीकरण तालिम 1 महिने हुन्छ। यसको पाठ्यक्रम विकास पनि त्यसैले गर्छ भन्ने कुरा तपाईलाई थाहै छ। तालिम सञ्चालन शिक्षा तालिम केन्द्रले गर्छ। शिक्षा तालिम केन्द्र हरेक प्रदेशमा 7-7वटा भन्ने कुरा तपाईलाई थाहा छ। सहभागी छनौट हेर्नु, सहभागी छनौट तालिमको लागि यदि तपाईलाई 2080 अनुसार भनियो भने स्थानीय तहले, तर अहिले पनि सोध्ने ट्रेन्ड के छ? तालिमका लागि छनौट कसले गर्छ त बिब्यसले। सिफारिस कसले गर्छ त बिनीले। 72 अनुसार यो छ, सोधियो भने यही होइन, स्थानीय तह 80 अनुसार छ भने यही लगाउने, क्वेसन जस्तो आउँछ त्यो हिसाबले लगाउनु होला। अब हजुरले बुझ्नु पर्यो तालिमको संरचनामा 30 कार्यदिनको 30 कार्यदिनलाई 15-15 दिन बाँडेको दुई खण्ड भयो। दुई खण्डको 15 दिनलाई कसरी विभाजन गरेको छ, face to face, online, blended तपाईलाई थाहै छ। यहाँबाट यो धेरै सोध्छ, एउटा एसिंक्रोनस अर्को सिंक्रोनस। सिंक्रोनसलाई समकालिक भन्छ, एसिंक्रोनसलाई असमकालिक भन्छ। अब सिंक्रोनस भन्नाले सिंक्रोनसको इक्जाम्पल लाइभ क्लास जुन अहिले चलिरहेको छ, तपाईको कुरा मैले मेरो कुरा तपाई सेयरिङ गर्न सक्नुहुन्छ। यो एसिंक्रोनस भनेको भिडियो ठ्याक्कै है, भिडियो पठाइदिने, रेकर्डेड भिडियो। भिडियो कस्तो त? रेकर्डेड, यसलाई एसिंक्रोनस भन्छ। अब 15 दिनमा विद्यालयमा आधारितमा तपाईले के के काम गर्नुपर्छ हेर्नु। 60 दिन मितिले 60 दिनमा कार्यहरू सम्पन्न गरिसक्नुपर्छ। पहिलो कुरा, सम्पादन गरेका प्रतिवेदन तालिम केन्द्रमा, शिक्षा तालिम केन्द्रले निर्धारण गरेको ठाउँमा प्रस्तुतिकरण गर्ने, यो इम्पोर्टेन्ट छ। कम्तीमा 10वटा पाठ योजना बनाउनु पर्यो, 3 दिन त्यसको लागि भयो। टिआइपी शिक्षण सुधार योजना बनाउनु पर्यो, 2 दिन, बाँकीको सबैको 2-2 दिन छ। कार्यमूलक अनुसन्धान गर्नु पर्यो, पाठ अध्ययन अभ्यास, त्यसपछि सिकाइमा परिवर्तनका लागि आइसिटी को प्रयोग, त्यसपछि शिक्षणमा पूरक सामग्रीको प्रयोग, पूरक सामग्री भन्नाले थप सन्दर्भ सामग्रीलाई जनाउँछ है। त्यसपछि 15 दिन आम्ने सामने जुन तपाईँ तालिम लिनुभएको थियो त्यसको परियोजना कार्य बनाउनु पर्यो। टोटल योमा 3 दिन र बाँकीमा 2 दिन गरेर 15 दिनको कार्यक्रम सकियो। अब 3 नम्बरमा प्रशिक्षक तयारीको कुरा छ। प्रशिक्षक तयारी तपाईले तालिमै केन्द्रले कार्यरत व्यक्ति गर्न सक्छ वा फेरि शिक्षक प्रारूपका आधारमा योग्य शिक्षकलाई रोस्टर बनाउँछ। रोस्टर भनेको विज्ञ सूची हुन्छ है। त्यसको लागि रोस्टर छनौटको लागि हेर्नु, यदि टियुमा वा उच्च शिक्षामा पढाइरहेको छ त्यो व्यक्ति पनि भयो, तर मावि लेभलको जो 5 वर्ष काम गरिसकेको छ, कम्तीमा मास्टर्स डिग्री छ, आइसिटी को नलेज छ, नवीनतम खोज गर्ने अनुसन्धानमा छ, त्यो व्यक्ति पनि रोस्टर प्रशिक्षक तालिम दिने व्यक्ति बन्न सक्छ। अब तालिमका लागि सामग्री व्यवस्था कसले गर्छ? शैक्षिक जनशक्ति विकास परिषदले स्वीकृत गर्छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले बनाउँछ। शिक्षा तथा मानव स्रोत केन्द्रले बनाउँछ भन्ने कुराहरू तपाईँ बुझिहाल्नुभयो। तालिममा सहभागी शिक्षकको मूल्याङ्कन, अब मान्नु तालिम लियो भने त्यसको त मूल्याङ्कन होला नै, त्यो मूल्याङ्कनको कुल भार कति हुन्छ? 100 हुन्छ। अब 100मा कसरी कसरी मूल्याङ्कन गरेको छ हेर्नु। सहभागितामा 15, यो सहभागितालाई फेरि ब्रेक गरेको छ, यो 15लाई ब्रेक गरेर उपस्थिति तबाट 3, त्यसपछि 6बाट छलफल, छलफलमा 6 मार्क, बाँकी सबैको 3 मार्क। आचार संहिता पालना गर्नुभयो 3 भेटियो, तालिमको प्रतिबद्धतामा 3 भेटियो, खालि 6बाट छलफल, 6बाट 6 याद गर्नु, बाँकी सबैको 3 छ, 3 तिया 9 र 6 15 हुन्छ। अब हेर्नु, लिखित परीक्षा तपाईलाई 30 मार्कको हुन्छ, कार्ययोजना 5 मार्कको हुन्छ, 5 15 30 35 र 15 50 भइहाल्यो। दोस्रो खण्डमा के छ? 3वटा काम गर्नुपर्छ, एक कार्य सम्पादनमा 21, प्रतिवेदनमा 21 र प्रस्तुतिकरणमा 21 दुना 42, यो मिस्टेक छ है अलिकति, यो तपाईको 8 मात्रै होला हैन, 21 दुना 42 र 8 50 हुन्छ, 50 हो नि त यो, त्यसैले है। अब दुवै खण्डको कुल 100 हुन्छ।
तपाईलाई क्वेसन के सोध्छ भने हेर्नु, तालिममा अनुपस्थित रहँदा प्रति सेसन कति अङ्क काट्छ त? 0.5 अङ्क। कति सत्र उपस्थित हुँदैन त तालिम पुरा नभएको मानिन्छ? 3 सत्र। यो ध्यान दिनु। अब त्यो 30 अङ्कको लागि 10वटा मल्टिपल चोइस क्वेसन 5 अङ्क, 5वटा संक्षिप्त उत्तर 3 अङ्क 15 अङ्क भयो। त्यसपछि 2वटाको लागि 5 दुना 10 अङ्क भयो। यसरी क्वेसन सोध्छ। जम्मा 30 अङ्कको ब्रेक यो पनि भयो। अब हामीले बुझ्नुपर्ने कुरा, शिक्षकले प्रका प्रधानाध्यापकसँग समन्वय सहकार्य गर्नुपर्छ, किनकि प्र नै शिक्षकभन्दा माथि हुन्छ। शिक्षकले सम्पादन गरेको कार्य प्रतिवेदन सम्बन्धित प्रबाट सम्पादन गरेको कार्यको प्रतिवेदन कहाँ बुझाउने? शिक्षा शाखामा, स्थानीय तहको। त्यसपछि विद्यालयमा आधारित तालिमको क्रियाकलापको मूल्याङ्कनको आधार अब के के होला भन्ने कुरा हेरौँ, हैन। त्यसपछि त्यो 7वटा 10वटा काम थियो, त्यहीको कुरा गरेको छ। 3 नम्बरमा कार्य सम्पादन कार्यमूलक अनुसन्धान हो। यसमा तपाईले एक्सन रिसर्च हरेक वर्ष एउटा गर्नुपर्छ र दिनुपर्छ कहाँ? शिक्षकले गरेको खण्डमा प्रलाई बुझाउनु पर्छ। त्यसको बापत पनि मार्क भेट्छ। कहाँ? बढुवामा। बढुवा भनेको नोकरीको ज्येष्ठता, त्यसपछि नौका कार्यमूलक अनुसन्धान, नौका सहिता शैक्षिक तालिम र शैक्षिक योग्यता र तालिम, यो सबैमा। अब बढुवाको लागि तपाईलाई थाहा छ, तेस्रो तृतीय श्रेणीमा नियुक्ति लिन्छ। त्यसपछि बढुवाका लागि दुईटा बाटो छ, एउटा 75% वाला जसलाई तपाईँ का स मु भन्नुहुन्छ, कार्य सम्पादन मूल्याङ्कन, अर्को 25% त्यो भनेको खुल्ला बाट हुन्छ। ल, शिक्षक मेन्टरिङ है। शिक्षक मेन्टरिङ भनेको पेशागत सम्बन्ध। यसमा दुईटा वर्ड बुझ्नु तपाईँ, यति भाषा बुझ्नुभन्दा दुईटा वर्ड बुझ्नु। हेर्नु, मेन्टी मेन्टर बुझ्नु। मेन्टर भनेको जो व्यक्ति तालिम दिन्छ र मेन्टी भनेको जो लिन्छ। मेन्टी लिने हो, मेन्टर दिने हो। मेन्टरले के गर्छ? मेन्टीलाई तालिम दिन्छ। अब मेन्टी भन्नाले के बुझिन्छ? जो नयाँ छ, नवप्रवेशी शिक्षक छ, नवप्रवेशी शिक्षकलाई तालिम दिन्छ, सेवामा प्रवेश गरेको। नवप्रवेशी कसलाई भन्छ? जो एक शैक्षिक सत्र भन्दा बढी शिक्षण गरेको छैन, त्यसलाई भन्छ है। र तालिम प्राप्त अनुभवी विज्ञ मेन्टरले के गर्छ? सहकार्यात्मक सहयोगात्मक शैलीमा अवलम्बन गर्छ। तपाईलाई क्वेसन सोध्छ, शिक्षक मेन्टरिङको समय अवधि कति हुन्छ? 6 महिना हुन्छ। अब शिक्षक मेन्टरिङका लागि स्थानीय तहबाट विद्यालयका प्रलाई, विद्यालय व्यवस्थापन समितिलाई, त्यसका पदाधिकारीलाई दिनुपर्ने तालिम हो। शिक्षक मेन्टरिङको सहायताबाट त्यो शिक्षा विकास तथा प्रविधि मन्त्रालयले जारी गरेको कार्यक्रम बमोजिम, कार्यतालिका बमोजिम हुन्छ। त्यसपछि अर्को छ छोटो अवधिको कस्टमाइज तालिम। त्यो छोटो अवधिको कस्टमाइज तालिम भन्नु, पुनर्ताजगी तालिम भन्नु एउटै हो। यसमा तपाईले बुझ्नु पर्यो, सोधेको थियो एकचोटि क्वेसन, कति वर्षमा दिन्छ? कति वर्षमा भनियो भने 2 वर्षमा, कति दिनको लागि भनियो भने 5 दिनको लागि। यति बुझ्नुहोस् काफी छ। छोटो अवधिको कस्टमाइज तालिम, छोटो अवधिको कस्टमाइज तालिम 5 दिनको लागि 2-2 वर्षमा दिन्छ है। अब पाठ अध्ययनको मतलब भयो तपाईले पढाउनु पर्ने पाठ आफै पढेर जानु, त्यसबाट विद्यार्थीलाई उपलब्धि हुन्छ, त्यसको लागि विद्यालयले सम्मान गर्नु पर्यो शिक्षकलाई। स्वनिर्देशित सिकाइमा आफैले सिकाइ गर्नु र विद्यार्थीको उपलब्धि बढाउनु भनेको हो। कार्यमूलक अनुसन्धान भनेको तपाईँ बुझ्नु नै भयो। एक शैक्षिक सत्र पढाएको खण्डमा विद्यार्थीले कति बुझ्यो भन्ने हिसाबले तपाईले कार्यमूलक अनुसन्धान गर्नुपर्छ। त्यसको प्रतिवेदन हरेक शैक्षिक सत्र समाप्त भएपछि विद्यालयले प्रलाई दिनुपर्छ। शिक्षकद्वारा गरिने यो सब सक्यो हैन। त्यसपछि सिकाइ सञ्जाल, सिकाइ सञ्जाल भन्नाले एउटा नेटवर्क बनाइदिने। यो कसले बनाउँछ? स्थानीय तहले। कस कसको? विषयगत शिक्षकहरूको। त्यसपछि वर्षको एक पटक कम्तीमा विषयगत सम्मेलन गर्नु पर्यो है त। वर्षको एक पटक कम्तीमा विषयगत सम्मेलन गर्नु पर्यो सबै टिचरको। अब त्यसपछि कुराकानी छ तपाईको सहपाठी कक्षा अवलोकन। सहपाठी कक्षा अवलोकन भनेको तपाईको कलिजले तपाईको कक्षा अवलोकन गर्छ, धेरै कुरा सिक्छ। तपाई पनि अरू कसैको सिक्नुहुन्छ, हेर्नुहुन्छ कक्षा भने इफेक्टिभ हुन्छ। अब यसका लागि प्रले सञ्चालन गर्नु पर्यो कक्षा कहाँ? विद्यालयमा अरू शिक्षकहरू हेर्छ। स्थानीय तहले के गर्नु पर्यो? अन्तर विद्यालय, अर्को विद्यालयको टिचर अर्कोमा, अर्कोको अर्कोमा, यस्तो व्यवस्था मिलाइदिनु पर्यो। यसबाट के हुन्छ? एकले अर्कालाई सिकाउँछ पनि र सिक्छ पनि। स्वमूल्याङ्कन भन्नाले आफ्नो मूल्याङ्कन आफै गरेर आफ्नो कमजोरी पत्ता लगाएर त्यसमा इम्प्रुभमेन्ट गर्नु पर्यो। यो 10वटा विधि शिक्षक प्रारूपमा 2080 को नयाँ परिमार्जितमा दिएको छ है त। यतिसम्म केही समस्या छ हजुरको भन्नु त? यतिसम्म केही समस्या छ भने भनौ है। यतिसम्म केही समस्या छ भने भन्नु, छैन भने यो शिक्षकको सक्षमता हो, यो पनि बीबीआई छ।
त्यो पानी त्यो पानी
बीबीआई मैले जस जसलाई बीबीआई लेखे त्यो तपाईले
त्यो पानी यो होइन, यो
नछोड्नुस्, पढ्नुस् दुई चार चोटि। अब हेर्नु, शिक्षकको सक्षमता प्रारूप 72 छ। यस अनुसार कतिवटा सक्षमता भनियो भने 8वटा, बिसी बासी सन्नी कासु भनेर तपाईलाई थाहै छ। त्यो भित्रको अलिअलि क्वेसन सोध्छ। विषयवस्तुको ज्ञान भन्ने बित्तिकै हैन, त्यो बिसी बासी सन्नी कासु 8वटा छ। अब यो 8वटाको भित्रभित्र नै जाऊ है। हेर्नु, पहिलो छ विषयवस्तुको ज्ञान। यसभित्र हामी के पढ्छौँ? गहन अदावधिक ज्ञान भयो, आपसी सम्बन्ध भयो, पाठ्यक्रमको बनोट भयो, स्थानीय परिवेश र सान्दर्भिक सम्बन्धी ज्ञान भयो, सबै विषयवस्तुभित्र पर्छ। शिक्षण सिकाइ सम्बन्धी विधि वा तौर तरिका, विधिलाई तौर तरिका पनि भन्छ है, तौर तरिका पनि भन्छ। सिकाइ प्रक्रिया, तौर तरिका, नवीनतम शिक्षण प्रविधि, योजना रणनीति, शिक्षण विधिको छनौट, सामग्री र मूल्याङ्कन, उपचारात्मक शिक्षण, यो सबै के भित्र? शिक्षण सिकाइको तौर तरिका भित्र। बालबालिका वा सिकारु, बालबालिका वा सिकारु सम्बन्धी ज्ञानमा सिकाइ आवश्यकता भएको व्यवस्थाको ज्ञान, पूर्व ज्ञानको उचित आकलन, विविधताको पहिचान गर्ने, विशेष सिकाइ आवश्यकताको सम्बोधन गर्ने, यो सबै बालबालिका वा सिकारु सम्बन्धी ज्ञानभित्र पर्छ। यो सबै धेरै इम्पोर्टेन्ट छ, यसबाट तपाईलाई क्वेसन सोधिरहेको हुन्छ है। अर्को वातावरण। अब वातावरण र कक्षा कोठा व्यवस्थापनमा हेर्नु त, यहाँ खालि वातावरण र व्यवस्थापनको कुरा गरेको होला। हेर्नु, सुरक्षित व्यवस्थापन, सहयोगात्मक चुनौतीपूर्ण सिकाइ वातावरण, बालमैत्री सिकाइ वातावरण, सबै सेमै छ नि त। सृजना उन्मुख गराउने, पुस्तकालयको, आइसिटी प्रयोगशालाको व्यवस्थापन, त्यसपछि कुशलतापूर्वक उपयुक्त वातावरण, यो सबैमा वातावरण, वातावरण, व्यवस्थापन, सिर्जना, यही कुराहरू छ है। हामीलाई अब पढ्नुपर्ने एउटा यो, यसमा हेर्नु, खोज, सहकार्य, अन्तर्क्रिया, सिकाइप्रति उत्तरदायी बनाउन विषयवस्तु स्पष्ट, सहभागी गराउन शैक्षणिक परामर्श। अब हेर्नु, यो परामर्श, यो प्रभावकारी सञ्चार, यो अन्तर्क्रिया, यो सहकार्य, यो भन्ने बित्तिकै आदान प्रदान, आपसी सहयोग, सहकार्य, यो सबै सञ्चार सहकार्यभित्र पर्छ। यो इम्पोर्टेन्ट किन छ भने तपाईलाई सोध्छ कि निरन्तर पेसागत विकासका लागि प्रतिबद्ध हुनु के भित्र पर्छ, सम्पन्न गरेको कामको गरेर निरन्तर सुधार गर्नु के भित्र पर्छ, कार्यमूलक अनुसन्धान र पेसागत उन्नयनमा योगदान दिने के भित्र पर्छ, यो सबै निरन्तर सिकाइ र पेसागत विकासभित्र पर्छ। 7 नम्बरमा अब हेर्नु, यसमा यदि कानुनको कुरा गरेको छ भने सबै कानुनै होला। कानुनको कुरा गरेको छ भने सबै कानुनै होला। कानुनी आधारमा सम्मान निष्ठा भाव राख्ने, सार्वजनिक विश्वास आर्जन गर्ने, आचरणको प्रदर्शन, कस्तो आचरण त आदर्शवाला, तटस्थ सम्मानजनक व्यवहार, आस्थाप्रति सहनशीलता, विश्वव्यापी मान्यतामा सचेत हुने, यो सबै खालि दर्शनको कुराहरू, कानुनको कुराहरू गरेको छ। त्यसैले कानुनी आधार र पेसागत आचार संहिता। अब आइसिटी को कुरा, सूचना तथा सञ्चार प्रविधि, सूचना तथा सञ्चार प्रविधिको एकत्रित सिकाइ रणनीतिको छनौट। यसमा तपाईँ हेर्नु, खालि यो आइसिटी छ, डिजिटल सामग्री, सूचना प्रविधि, आपसी सञ्चार सहकार्यमा प्रभाव बनाउने कसरी सूचना प्रविधिको माध्यमबाट आइसिटी को उपयोग गर्ने, आइसिटी सम्बन्धी नीति नियम गर्ने, आइसिटी आइसिटी सबै आइसिटी है। ल भन्नु त, छ केही समस्या यतिसम्म? अजयजीले सरी मेरो लाइन कटेको थियो, ठिक छ, हजुरलाई भिडियो गइहाल्छ, त्यस्तो टेन्सन भएन। अरू केही यसमा गाह्रो छ तपाईँलाई भन्ने भन्नु है, म भन्छु। अझै छ केही समस्या? समस्या छ भने त्यसको कुरा गरौँ। ल अजयजी छैन भन्नुभयो। अर्को साथीहरूको कसैको समस्या छ? म एकदमै आरामले पढाएको छु आज। अब योभन्दा स्लो पनि पढाउने मन छ, तर के गर्ने, टाइम छैन नि त। लाइसेन्स पास गरेर आउनुहोस्, त्यसपछि फेरि आरामले पढौला है, केही छैन टेन्सन। हस् ल, छैन भने अब क्वेसनको कुरा गरौँ। ल क्वेसनको कुरा गरौँ, अनि त्यसपछि युनिट 5 सकियो। खण्ड कमा तपाईँको खण्ड कमा एउटा युनिट 1 बाँकी छ। युनिट 1 मा त्यही शिक्षाका नीतिहरू होइन, निर्देशनहरू आदि कुराहरू छ। यसमा अलिकति बाँकी छ, त्यो इम्पोर्टेन्ट कुराहरू म भोलि गरौँला, होइन भने अर्को युनिटमा टाइम मिल्छ भने अर्को युनिटमा पनि जाउँला, जस्तो सुविधा हुन्छ त्यो गरौँला। अब हजुरहरू यो भन्नु मलाई, युनिट 1 गरौँ पहिला कि खण्ड ख को जति बाँकी छ युनिट 6 मा खण्ड ख है, एकैछिन कुरा गरिहालौँ। खण्ड ख मा तपाईँलाई युनिट 7 मैले पढाइदिएको छु। युनिट 7 भनेको शैक्षिक सुशासन र नेतृत्व छ। शैक्षिक सुशासन र नेतृत्व पढाइसकेको छु। अब तपाईँलाई 8, 9, 10, 11 र 12, 1, 2, 3, 4, यो 5वटा युनिट शिक्षाको छ। यो 5वटा युनिटमा अजयजीले भन्नुहुन्छ युनिट 1 गरिदिनु। युनिट 1 मा धेरै छ। हजुर, युनिट 1 मा त धेरै छ। शत्रुघ्नजीले युनिट 1, रिनाजी खण्ड ख पढ्नु पर्यो भन्नुहुन्छ, ख सकेर पढाइदिनु, त्यो पनि हुन्छ। युनिट 1 अन्तिममा मैले किन भने नि, हेर्नु यसको दुईटा कारण छ। युनिट 1 अन्तिममा म तपाईँलाई किन भने, किनकि युनिट 1 भित्र धेरै कुरा छ, जम्मा क्वेसन 3वटा या 4वटा सोध्छ। अर्को कुरा यो एकदमै इम्पोर्टेन्ट पनि हो, खालि ऐन नियमावलीको कुरा छ। अहिले तपाईँलाई युनिट 1 पढाइदिँदा पनि ठ्याक्कै दिमागमा बस्दैन सबै कुराहरू, हैन? अर्को अर्को टपिक पढ्यो भने जाँदै गर्छ। त्यही भएर एउटा यो भयो युनिट 1 लास्टैमा गरौँला, 2 दिन 3 दिन 4 दिन लगाएर पनि केही भएन। अर्को अब तपाईँको युनिट 1 सकौ, त्यसपछि यो सकौ, तपाईँ जे भन्नुहुन्छ त्यही गर्छु, हैन? मेरो लागि केही छैन, मलाई त पढाउनु नै छ, तपाईँलाई पनि पढ्नु नै छ, हजुर जे भन्नुहुन्छ म त्यही गर्छु है। ल हुन्छ, यसो गरौँ। त्यसो भए मेरो विचारले यसो गर्नु, यो 8, 9, 10, 11, 12 तपाईँले भिभिआई हैन, खालि भिभिआई को हिसाबले एक्जाम ओरिएन्टेड गरेर यो सकौँ, अनि यो सकेर युनिट 1 गरौँ। युनिट 1 पछि पनि तपाईँलाई टाइम लाग्छ भने हुन्छ हुन्छ, ल ठिक छ। युनिट 1 पछि पनि तपाईँलाई टाइम मिल्छ भने एक दिन एक दिन गरेर अल ओभरमा सबै गरौँला, त्यसको लागि केही टेन्सन भएन। ल टाइम हुन्छ अजयजी, टाइम हुन्छ, मैले माइन्ड मेकअप गरेको छु, टाइम हुन्छ नि त, टाइम भइहाल्छ। तपाईँलाई मैले भने नि तपाईँको एक्जाम 20 गते हो, म 16 गतेसम्म जति तपाईँलाई काम लाग्छ त्यो एक चरणमा सबै सकिदिन्छु। 16 गते पछाडि म हामीसँग 17, 18 2 दिन कम्तीमा त रहन्छ, 17 र 18 हैन। अनि त्यो 13 र 14 हजुरलाई, 13 र 14 हजुरलाई त्यो आइक्यू को र आइसिटी को दुईटा भिडियो हालिसकिएको छ है युट्युबमा, के भन्छ ग्रुपमा तपाईले हेर्नु, होइन भने 13 र 14, 13मा आइसिटी छ, 14मा आइक्यू छ। हजुरले के गर्नु, पर्सनली मेसेज गर्नु यता कोचिङमा, अनि टेक्निसियन सरले तपाईलाई पठाइदिनुहुन्छ है त। हजुर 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 भइहालेछ 13 14। तपाईलाई गाह्रो छ भने पर्सनली सोध्नु, मेसेज गर्नु, हजुरलाई पठाइदिनुहुन्छ भिडियो। ल ल अब ढिलो नगरौँ, क्वेसनमा जाउँ है। ल अब क्वेसनमा जाउँ है। युनिट 1 हुन्छ हुन्छ, युनिट 1 पनि गरौँला, केही छैन, टेन्सन लिनु, त्यो मेरो जिम्मा हो नि त। तपाईँलाई इक्जामसम्म, इक्जाममा कसरी 100% रिजल्ट ल्याउनु पर्छ, तपाईँ कसरी पास हुनुहुन्छ, त्यो मेरो पनि त दायित्व हो नि त, मेरो जिम्मा हो। त्यही भएर तपाईँ हरास नहुनु, जति सकिन्छ हामीबाट म त्यति गर्छु है त। ल यो हेर्नुहोस् है, शिक्षकहरूको कार्यक्षमता, मैले भनेको थिएँ यो कुरा, शिक्षकहरूको कार्यक्षमताको मूल्याङ्कनका आधारमा हुने बढुवाको नोकरीको ज्येष्ठता वापत कति अङ्क प्रदान गरेको छ? ल भन्नुहोस्, मैले भनेको थिएँ तपाईँलाई 35 35 20 10 नो का सही ता, नोकरीको ज्येष्ठता 35, कार्य सम्पादन 35, शैक्षिक योग्यता 20, तालिम वापत 10। त्यसो भए एन्सर के हुन्छ? डी नम्बर है। ल धेरैजनाको ठिक छ। चान्दनीजीको स्यामसङबाट, रुही भगत भिभोबाट, अनिता पण्डित, रिना यादव, त्यसपछि धनुषा कोचिङ, सम्झना भण्डारी। ल सबैजनालाई बधाई छ है। पहिलो क्वेसन तपाईँको एकदम ठिक भयो। अब हामी यो हेरौँ, सबै क्वेसन सोधेको छ, एउटा कुरा तपाईँ ध्यान दिनु। ल हेर्नु, यो क्वेसन कहाँ सोध्यो? कर्णाली प्रास 2079मा। अब ठ्याक्कै म यो सब दिइरहेको हुँदिनँ, तर सोधेको सोधेकै हुन्छ है। हामीले ठ्याक्कै के गर्छौँ, खालि भिभिआई र इम्पोर्टेन्ट क्वेसनमा ट्रिक खान्छौँ। शिक्षक तालिमको मुख्य उद्देश्य के हो? सोधेको क्वेसन छ, त्यही भएर इम्पोर्टेन्ट त भइ नै हाल्यो, त्यसमा केही समस्या छैन। यसको भन्नु त के हुन्छ? योग्यताको अभिवृद्धि, शिक्षण तालिम ज्ञानको विकास, शिक्षण सम्बन्धी सिपको विकास, शिक्षण सम्बन्धी अध्ययन, के हुन्छ ल भन्नुहोस्। सी नम्बर अनिलजीको, रिनाजीको, श्याम सुन्दरजीको, नवलजीको, सम्झना भण्डारी, गोपाल, त्यसपछि रुही, पूजा, सुन्दरम यादव, भेरी गुड। ल तपाईलाई जहाँ पनि यो सिप भन्ने वर्ड भेट्छ नि, सिप भन्ने हो, त्यसैमा लगाउने। राष्ट्रिय शिक्षा नीति 76 अनुसार कति समयमा शिक्षकका लागि सघन पुनर्ताजगी तालिमको अनिवार्य व्यवस्था गर्नुपर्छ? यो निमावि लाइसेन्समा 2079 सालमा सोधेको क्वेसन हो। भन्नु त के हुन्छ? पुनर्ताजगी तालिम 2 वर्षमा 5 दिनको लागि मैले भनेको थिएँ तपाईँ, के हुन्छ एन्सर? ल सीताजीको, सम्झनाजीको, अम्बिका शर्माजीले, स्यामसङबाट रुही भगतजीले, रिना यादवजीले, त्यसपछि पूजा यादव, शिवचन्द्र यादव, सबैजनाको ठिक छ है। हस्, 4 नम्बर हेर्नु त, आफूमा भएको ज्ञान, सिप र अनुभवको विश्लेषण गर्ने बानी शिक्षकको कुन सक्षमता अन्तर्गत पर्छ? निमावि शिक्षक सेवा आयोग 80 मा सोधेको क्वेसन, सबै इम्पोर्टेन्ट क्वेसन छ। अजयजीले सी लेख्नुभयो, रूपा कुमारीजीले ए लेख्नुभयो, N9999बाट सी आयो, चान्दनीजीले, सुन्दरम यादव सी, रुही भगत, कामिनी यादव, अरू साथीहरूले फास्ट फास्ट भन्नुहोस् है। C C C C, very good. निरन्तर सिकाइ, पेसागत विकास, एकदम राइट, ठिक छ। ल यो भनौँ, के भयो? हालै शिक्षा विज्ञान प्रविधि मन्त्रालयले विशेष त नवप्रवेशी शिक्षकलाई लक्षित गरी शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 80 तयार पारी कार्यान्वयनमा ल्याएको छ। यसको मुख्य उद्देश्य के हो भन्नुहोस् त? यो क्वेसन हेर्दैमा एकदमै लामो छ, तर एन्सर तपाईँ मजाले पत्ता लगाइसक्नुहुन्छ हैन।
5को ए, रूपाजीले सी लेख्नुभयो, रुही भगतले सी, त्यसपछि नवलजीले लेख्नुभयो, स्यामसङबाट सी आयो। अब यो पनि माविको शिक्षक सेवा 80मा सोधेको क्वेसन हो। यहाँ के भनेको छ, यो ल्याउनुको मेन उद्देश्य के छ? नप्रवेशी शिक्षकको कक्षा कोठामा हुने शिक्षण सिकाइ क्रियाकलापमा सहायता पुर्याउनु, त्यसपछि विद्यालयका दैनिक आचरण अभ्यस्त गराउनु, नप्रवेशी शिक्षकको पठन पाठनबाट विद्यार्थी सन्तुष्ट छ छैन थाहा पाउनु, शिक्षक परीक्षण कालमा रहने यो त हुँदै हुँदैन। अब शिक्षकको पठन पाठनमा विद्यार्थी सन्तुष्ट छ कि छैन त्यो, अर्को कक्षा कोठामा हुने शिक्षण सिकाइ सम्बन्धी सहायता। त मेन के छ? ए नम्बर, सहायता पुर्याउनु हो नि त उसलाई। ल, शिक्षाको पेसागत विकास क्रमको सबभन्दा अन्तिम चरण कुन छ? यो निमावि लाइसेन्स 79मा सोधियो त मलाई भिभिआई त भन्नु पर्दैन। अब क्वेसन तपाईँ हेर्नु, दोहोरिरहेको पनि हुन्छ। अम्बिका शर्माजीले डी लेख्नुभयो, 999बाट डी आयो, कामनी यादव, शिवचन्द्र यादव, त्यसपछि अम्बिकाजी, रूपा चान्दनी, नवल किशोर, सीता कुमारी स्यामसङबाट, त्यसपछि पूजा यादवले अनुषा कोचिङबाट डी आयो। अब यहाँ के भनियो? सबभन्दा अन्तिम चरण, यो क्रमशः छ, तपाईँ यो याद राख्नु, यो क्रमशः सुधार पनि लगाउन भन्छ। त पहिला नप्रवेश छ, त्यसपछि अनुभवी, त्यसपछि निपुण र विशेषज्ञ, न अ नि बी भनेर याद गर्दा हुन्छ। अर्को हेरौँ 7 नम्बर, शिक्षक सक्षमता प्रारूप 2072 अनुसार ले रचनात्मक सिकाइ अवसर पाउने गरी अनुसार समूहहरू परिचालन गर्नु भन्ने सक्षमता तलका मध्ये कुन सक्षमतामा पर्छ? यो पनि मावि शिक्षक सेवामा सोधेको क्वेसन हो। ल, शिक्षण सिकाइका तौर तरिका सम्बन्धी वातावरण र कक्षा व्यवस्थापन, बालबालिका र सिकारु सम्बन्धी निरन्तर सिकाइ र पेसागत। भन्नु त अजयजीले डी लेख्नुभयो, बी लेख्नुभयो, मायावतीजीले बी लेख्नुभयो, पूजाजीले बी लेख्नुभयो, अम्बिकाजीले पनि बी लेख्नुभयो, स्यामसङ, भिभो 4 5 6 सबैबाट बी छ। यसको एन्सर पनि बी नै हुन्छ हैन। अब 8 नम्बर, शिक्षाको पेसागत विकास तालिम कस्तो किसिमको तालिम हो? यो पनि इम्पोर्टेन्ट छ है। हेर्नु न, सङ्घीय प्रयासमा सोधेको छ। शिक्षाको पेसागत विकास तालिम कस्तो तालिम हो? अब दुईटा तालिम हुन्छ, शिक्षकको पेसागत विकास तालिम, सेवाकालीन। हामीले पढेको आइएड बीएड शिक्षण संकायहरूले दिने तालिम पूर्व सेवा तालिम। ए नम्बर सबैजनाको छ, ठिक छ। रूपाजीले, चान्दनीजीले, पूजाजीले, कामनीजीले, रिना, त्यसपछि सीता कुमारी, शिवचन्द्र, स्यामसङबाट सबैबाट ठिक छ। 9 नम्बर हेरौँ, विद्यालय क्षेत्र सुधार योजना, यसलाई SSRP भन्छ, स्कुल सेक्टर रिफर्म प्लान। विद्यालय क्षेत्र सुधार योजनाले आधारभूत तथा माध्यमिक तहका शिक्षकको पेसागत वृत्ति विकास। ल, क्वेसन फेरि दोहोऱ्यो, का त के उल्लेख गरेको छ? यसलाई मेन के भनियो नि, कुनबाट कुन हुन्छ? मैले तपाईलाई भनेको थिएँ पहिला न, त्यसपछि अ, त्यसपछि नि, त्यसपछि बी, नै निबी, नै निबी याद गर्नु। त नै निबी कहाँ छ? यहाँ छ। एकदम ठिक छ तपाईहरूको। ल, स्यामसङ, भिभो, सम्झनाजीले 999, त्यसपछि 123, शिवचन्द्र यादव 999, फेरि रिना यादवजीले, सबैजनाले ठिक लेख्नु भएको छ, तपाईहरूलाई बधाई छ। अर्को हेरौँ, अब हामी 10 नम्बरमा छौँ। शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य के हो? निमावि लाइसेन्स 2079मा सोधेको क्वेसन। ल, न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक, विद्यालयलाई सिकाइ संगठनको रूपमा विकास गर्न, शिक्षकलाई पेसाप्रति उत्तरदायी बनाउन, शिक्षक तालिममा आउने खर्चलाई कमी गर्न। के हुन्छ एन्सर भनौँ? अजयजीले, अम्बिकाजीले, नवल किशोरजीले, पछि पूजाजी, सम्झनाजी, सीताजी, चान्दनी, श्याम कुमार, त्यसपछि धनुषा कोचिङबाट गोपालजीले, रुही भगतले, चन्द्र यादव, रिना यादव, सबैजनाको A number, A number is the best है। क्वेसनहरू दोहोरिन्छ पनि के, आयोगहरूमा पनि क्वेसन दोहोऱ्याइरहेको हुन्छ, यति सम्झिनु न तपाईँ। नेपालमा पूर्व सेवाकालीन शिक्षक तालिम सञ्चालन गर्ने निकाय तलका मध्ये कर्णालीको प्रास 79मा कुन हो भन्नु त यसको एन्सर? यो त एकदम सिम्पल छ, तपाईँ बनाउनुहुन्छ मजाले। 999 रूपाजीले, त्यसपछि रूपाजीले 11 को सी हो र 11 को सी हुन्छ। चिप्लदै हुनुहुन्छ तपाईँहरू। सीताको, त्यसपछि माया कुमारी, रुही भगत, अम्बिका शर्मा। ल हेर्नु त, हेर्नु त, यसमा पूर्व सेवाकालीन भनेको मैले भर्खरै तपाईँले के भनेको थिएँ? आइएड, बिएड, एमएड। यो त शैक्षिक तालिम केन्द्र होइन नि, यो त गलत छ। शिक्षा शास्त्र संकाय, जसलाई तपाईँ के भन्नुहुन्छ? टियु वा फेरि +2 या फेरि जहाँ ब्याचलर चल्छ उच्च शिक्षा, त्यो यसलाई शिक्षा शास्त्र भन्छ नि त, शिक्षा शास्त्र संकाय है। 12 को हेर्नु, ए यो 71 होइन 75 हो है, 75। अब एन्सर दिनुहोस् त। शिक्षक सेवा आयोगको नियमावली 57 अनुसार शिक्षकको पेसागत बढुवा गर्दा रिक्त पदहरूको कति पर्सेन्टमा कार्य सम्पादन हुन्छ? मैले तपाईँलाई 25% र 75% भनेको थिएँ, याद छ? सीताजीले लेख्नुभयो, सेन्दरजीले 75, एकदम ठिक। रिनाजीको, अनिलजीको, भिभोबाट 999बाट चान्दनीजीले लेख्नुभयो, सुन्दरमजीले 75 लेख्नुभयो, 999बाट सी आयो। यो 25% मैले केमा भनेको थिएँ तपाईँलाई? खुल्लामा। यो 75% केमा? यहाँ कार्य सम्पादन का स मुमा। त्यसैले एन्सर के हुन्छ? सी नम्बर है त। 13 हेरौँ, यो पनि हजुरले पढेकै क्वेसन हो। रेडियो नेपालबाट रेडियो शिक्षक शिक्षा तालिम कार्यक्रम कहिले प्रसारण भएको थियो? अब 35मा, 37मा, 30मा, 41मा। सी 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 सी, एकदम बवाल छ। ल कामिनीजीको, सीताजीको, बीबी चान्दनी, सुन्दरम the coaching, त्यसपछि रिनाजीको, अजय शाहजीले, मायावतीजीले, शिवचन्द्रजीले, सबैजनाले यो 37मा है। 35मा के भएको थियो? परियोजना स्थापना, रेडियो शिक्षक शिक्षण परियोजना। 14 भनौँ, 14 नम्बर भन्नुहोस्। प्राथमिक तहको अध्यापन अनुमति पत्र लिन कहिलेदेखि प्रमाणपत्र वा सो सरहको परीक्षा उत्तीर्ण गरेको व्यक्ति? यो तपाईँलाई मैले पढाएको थिएन, यसको एन्सर 68 हुन्छ है। यो प्रासमा सोधेको क्वेसन, प्रदेश नम्बर 1 कोशीमा। अर्को हेरौँ, शिक्षक तालिमको सकारात्मक कोरिलेसन सम्बन्ध दिएका विकल्प कुन जनाउँछ? तालिम लिएका नलिएका शिक्षक दुवैका विद्यार्थी उत्तीर्ण बराबर, तालिम लिएका नलिएका दुवै शिक्षकबाट उस्तै उत्पादन, तालिम लिएपछि विद्यार्थीको उपलब्धिमा गुणात्मक सुधार, विद्यार्थीको भर्नामा सुधार। के हुन्छ एन्सर? सी नम्बर, एकदम ठिक। रूपाजीको, अनिताजीले, रामनीजीले, रुहीजीले, गोपालजीले, अम्बिकाजीले, ल सी नम्बर है। अर्को हेरौँ, अब टाइम सर्ट सर्ट छिटो छिटो। शिक्षक तालिमको मुख्य उद्देश्य के हो? मध्य प्रदेशको प्रासमा सोधेको। शिक्षणका लागि मानव मनोविज्ञान, शिक्षण पाठको जानकारी, शिक्षण पेसाको ज्ञान, शिक्षण पेसामा निरन्तर आवधिक कडाई, शिक्षकको क्षमता अभिवृद्धि। के उद्देश्य भन्नु त? उद्देश्य के हो यसको? अम्बिकाजीले डी लेख्नुभयो, कामनीजीको डी छ, स्यान्डीबाट डी आयो, स्यामसङबाट अल्लु अब्दुल अन्सारीजीले, ल ल ल ल, अनिल यादवजीले, पूजाजीको एकदम ठिक, भेरी गुड, सबैजनालाई बधाई छ। 17 हेरौँ, हाल प्रमाणीकरण शिक्षक तालिम कति चरणमा? चरण भनियो भने कति? 2। खण्ड भन्यो भने 2, 15 दिन, 15 दिन, थाहै छ तपाईँलाई हैन? अर्को हेरौँ 18 नम्बर, विकेन्द्रित। यो इम्पोर्टेन्ट छ है, मैले हजुरलाई 2 3 3 भनेको थिएँ यसको बारेमा, अब कति बुझ्नु भएछ यो एन्सर दिनु त पहिला।
विकेन्द्रीकरण रूपमा विद्यालय तहका शिक्षकको पेसागत तालिम सञ्चालन गर्ने जिम्मेवारी कसको छ? हेर्नु, मैले हजुरलाई कतिचोटि भनेको थिएँ, एउटा केन्द्रीकरणको कुरा, केन्द्रितको कुरा, केन्द्रीकरण ठिकै छ, अर्को विकेन्द्रीकरणको कुरा। विकेन्द्रीकरण, केन्द्रीकरण भनेको माथि, माथि भनेको सङ्घमा, विकेन्द्रीकरण भनेको तल, तल भनेको स्थानीय तह, स्थानीय तह। अब विकेन्द्रीकृत जिम्मा भनियो भने कसको? स्थानीय तहको। केन्द्रीकृत भनियो भने कसको? शिक्षा तथा मानव स्रोत विकास केन्द्रको। एकचोटि क्वेसन के सोधियो? शिक्षकलाई तालिम दिने सबभन्दा माथिल्लो निकाय कुन हो? सुन्नु है, एकदम इम्पोर्टेन्ट क्वेसन। शिक्षकलाई तालिम दिने सबभन्दा माथिल्लो निकाय कुन हो भनियो भने शिक्षा तथा मानव स्रोत विकास केन्द्र। ओके, र सबभन्दा तल्लो स्थान। 19 नम्बर, शिक्षक तालिमले शिक्षकलाई तल दिएका मध्ये कुन क्षेत्रमा सबल बनाउँछ? प्रावि शिक्षक सेवा आयोग 2000 कति हो यो? 46 हो, यतातिर होला है, 76 होला, यो मिस्टेक लागिरहेछ मलाई। 19 नम्बर क्वेसनमा त्यो 76तिर होला है, 76 होला, यो 46 छैन होला, यो तपाईँको 76 होला। खैर जे होस्, शिक्षक सेवा आयोगले तल दिएका मध्ये कुन क्षेत्रमा सबल बनाउँछ? त तपाईँले के सम्झिनु, यो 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 यो। अब यसमा कौशलको कुरा मेन हुन्छ, कौशल है, कौशल। एकछिन, सङ्गठनात्मक सिकाइ, शिक्षण कौशल, अभिभावक शिक्षक सम्बन्ध, माथिका सबै ठिक छ। यो एउटा कुरा मैले बुझाउन खोजेको थिएँ तपाईँलाई, यदि यसमा माथिका सबै अप्सन छैन भने यो कौशल, कौशल भन्नु, रणनीति भन्नु, सिप भन्नु, यो शब्दहरू छ भने यस्तोमा लगाउनु। त्यो त अलरेडी माथिका सबै भइहाल्यो, सबै मिलिरहेकै छ हैन, त्यसमा टेन्सन छ। माथिका सबै नभएको बेलामा यस्तो भयो। अब शिक्षकले पढाउन थालेको सुरुवाती चरणमा उनीहरूलाई दिने संक्षिप्त तालिम, यो हेर्नु, निमावि शिक्षक आयोग 80मा सोधेको क्वेसन। यसैको लागि मैले तपाईँलाई इन्डक्सन ट्रेनिङ कतै भनेको थिएँ सुरुमै। इन्डक्सन ट्रेनिङ भनेको सेवा प्रवेश तालिम भनेको थिएँ नि, सेवा प्रवेश तालिम भनेको थिएँ है तपाईँलाई, सेवा प्रवेश तालिम। ल गुड। अनिताजीको रूपा कुमारीजीले, अम्बिका शर्मा, अजय शाह, त्यसपछि स्यान्डीबाट सम्झना भण्डारी, रिना यादव, मुकेश शाह, अब्दुलजीले सीबाट मुकेश शाह, पूजा यादव। ल सबैजनाको ठिक छ, सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी नै राम्रोसँग तयारी गर्दै गर्नु, बाँकी तपाईँको साथ सहयोगका लागि हामी छँदैछौँ। फेरि भेटौँला भोलि। बाई बाई, गुड नाइट है त।